दर्शक महानुभावहरू नमस्कार, रफ्तार न्युजमा तपाईहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभाव, हिजो गरेको राप्रपाले राजावादी आन्दोलन निकै सुखद रह्यो, तर चैत्र 15 गतिको आन्दोलन हिंसात्मक भन्दा अहिलेसम्म पनि पक्राउ पर्ने क्रम जारी छ। उक्त कार्यक्रमका आयोजक यतिखेर प्रहार सूचीमा छन्। दुर्गा प्रसाई कहाँ छन् भन्ने आम जनताको चासोको विषय समेत बनेको छ। अहिलेसम्म पनि दुर्गा प्रसाईलाई लुकाइयो अथवा बेपत्ता पारियो या त फरार छन् भने किन पक्राउ गर्न सकेन त नेपाल सरकारले भन्ने चासोको विषय बनेको छ। उनले सवार गरेको गाडी इटहरीमा भेटिँदा र उनका चालक पनि पक्राउ पर्दा दुर्गा प्रसाईको कुलो के फला पर्न नसकेकै हो त सरकारले? यसमा तपाई हामीले उठाउने प्रश्न भनेकै सरकारलाई यही छ। चैत्र 15 गतेको तीनकुने घटनामा दुईजनाले ज्यान गुमाए। एकजना पत्रकार रजतको श्रीमतीको सिउँदो पछियो, एकजना बच्चा बाउ बिनाको टुहुरो बन्न पुगे। ती परिवारमा एउटा वज्रपात आयो। दुर्गा प्रसाई कहाँ लुकेर बसेका छन्? यदि यो रिपोर्ट हेर्दैछन् भने आत्मसमर्पण गर्नुभन्दा अरू विकल्प दुर्गा प्रसाईसँग पक्कै पनि छैन। उक्त घटना प्रकरणमा रविन्द्र मिश्र लगायतका राप्रपाका नेताहरू पनि पक्राउ परेका छन्। खैर केही छैन, दुर्गा प्रसाई तुरुन्तै पक्राउ गरेर सरकारले कानुनी कारवाहीमा ल्याउन जरुरी छ, यो भन्न चाहन्छौँ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको कारागार बसाई कस्तो छ, यसबारेमा पनि विशेष रिपोर्टिङ आजको समाचारमा दिन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र सुनिता डंगोल बीचको टसलले उत्कर्ष रूप लिएको छ। बालेन्द्र शाहले यतिखेर कुनै पनि स्टाटस सार्वजनिक गरेका छैनन् भने हिजो मात्रै राप्रपाले गरेको प्रदर्शनमा राप्रपा आफैले फोहोर गरेको फोहोर सफा गरेपछि उनले एउटा स्टाटस धन्यवाद ज्ञापन गरेका थिए। राप्रपालाई उनले धन्यवाद समेत दिएका थिए। यसबारेमा पनि विशेष रिपोर्टिङ छ आजको समाचारमा। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले मरिसकेको राजतन्त्र नबिउतने र ढुक्क हुन जनतालाई समेत आग्रह गरेका छन् र कुनै पनि हालतमा राजतन्त्र फर्किन नदिने, तानशाही राजतन्त्र कुनै पनि हालतमा नफर्किने उनको दावी छ। यसबारेमा पनि विशेष रिपोर्टिङ दिनेछौँ आजको समाचारमा। 2 करोड 79 लाख रुपियाँ सहकारी ठगी प्रकरणबाट धरोटीमा रिहा भएका रवि लामिछाने यतिखेर रूपन्देही उच्च अदालतको आदेश बमोजिम उनी कारागार चलान भएका छन्। उनको बसाई कारागारभित्र कस्तो छ भन्ने आम जनताको चासोको विषय बनेको छ। उनको मुद्दा अब सर्वोच्च अदालतमा जाने तयारीमा छ। सहकारी ठग को आरोप लागेपछि, ट्याग लागेपछि उनीसहित छविलाल जोशी पनि यतिखेर रूपन्देहीकै कारागारमा छन्। तर सहकारी ठगीको मुख्य नायिका ग्यालेक्सी टेलिभिजनका अध्यक्ष जीबी राई भने अहिले पनि फरार छन्। उनको परिवारै फरार छ। तर जीबी राईलाई भने सरकारले कुनै पनि हालतमा पक्राउ गर्न सकेको अवस्था छैन अथवा सरकारले जीबी राईलाई संरक्षण गरेको छ भन्ने जनताको चासोको विषय बनेको छ। यसबारेमा पनि विशेष रूपले छ। रवि लामिछानेको कारागार बसाइ र कति वर्ष जेल सजाय हुन सक्छ, उनको मुद्दा कहिले टुङ्गिन्छ भन्ने विषयमा पनि जानकारी दिनेछौँ। यो रिपोर्ट हेर्नुहोस्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी सभापति रवि लामिछानेको जीव ज्यान र मानव अधिकारको रक्षाको माग गर्दै राष्ट्रिय मानव अधिकार आयोगमा ज्ञापन पत्र बुझाएको छ। रासोपाका प्रमुख सचेतक, सांसदहरू, केन्द्रीय सदस्य, प्रदेशका सभापतिहरू लगायतको नेताहरू राष्ट्रिय मानव अधिकार आयोग पुगेर अध्यक्ष तोपबहादुर मगरलाई ध्यान आकर्षण पत्र बुझाएका हुन्। रासोपाका कार्यवाहक महामन्त्री कबीर बुर्लाकोटीले मानव अधिकार आयोगका अध्यक्ष मगरले उक्त घटनाको छानबिन गरी आवश्यक कारवाही प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेको जनाएका छन्। रासोपाले रवि लामिछाने विरुद्ध अस्वाभाविक, अशोभनीय, गैरकानुनी कार्य भएको, प्रहरीले असामान्य व्यवहार गरी अभद्र शैली अपनाएको, अनुमति बिनै घरभित्र प्रवेश गरेको, शयन कक्षमै पुगेर धरपकड गरेको लगायतको विषय ज्ञापन पत्रमा उल्लेख गरेको छ। लामिछानेलाई उच्च अदालत तुलसीपुर बुटोल इजलासको आदेश कार्यान्वयन गराउन प्रहरीले गत चैत्र 22 गते राति घरबाटै पक्राउ गरेर घोक्रे ठ्याक लगाएको थियो। दर्शक महानुभाव, हिजो भएको राप्रपाको प्रदर्शन सुखद बनेको छ। राप्रपाका केही नेताहरूले सरकार विरुद्ध नाराबाजी गरेका छन्। ज्ञानेन्द्र शाहीले ओली सरकार मुर्दाबादको नारा लगाएका छन् र गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबादको उनले नारा लगाएका छन् भने जे होस् राप्रपाको हिजो भएको प्रदर्शन सुखद रहेको छ। उता शिक्षकहरूको आन्दोलन पनि सुखद रहेको छ भने यतिखेर शिक्षक आन्दोलनलाई सरकारले वार्ताको लागि प्रस्ताव गरेको छ। तर पहिले भएका सहमति पनि कार्यान्वयन नहुँदा शिक्षकहरू यतिखेर तत्कालै वार्तामा जाने तयारीमा नरहेको समेत बताइएको छ। यो रिपोर्ट हेर्नुहोस्।
आन्दोलनरत शिक्षक महासंघले अहिलेकै अवस्थामा सरकारसँग वार्तामा जान नसक्ने बताएको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी र महासचिव तुलाबहादुर थापाले जारी गरेको विज्ञप्तिमा अहिलेकै अवस्थामा वार्तामा बस्नुको औचित्य नभएको उल्लेख गरिएको छ। शिक्षक कर्मचारी मैत्री शिक्षा ऐन जारी गर्न माग गर्दै आम शैक्षिक हडताल आह्वान गरेर काठमाडौँ केन्द्रित आन्दोलन जारी राखेका शिक्षकहरूलाई हिजो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विज्ञप्ति मार्फत वार्तामा बोलाएको थियो। महासंघले पनि विज्ञप्तिबाटै जवाब दिएको हो। चैत्र 20 गते काठमाडौँ केन्द्रित आन्दोलन सुरु भए पनि सरकारले शिक्षकलाई वार्तामा बोलाएको तेस्रो पटक हो। महासंघले वार्तामा बस्नुअघि संसदको बर्खे अधिवेशन तत्कालै सुरु गर्न, विशेष अधिवेशन आह्वान गर्न वा अध्यादेश मार्फत शिक्षा ऐन जारी गर्नुपर्ने शर्त राखेको छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले मध्य प्रदेशमा गएर अब सरकार कुनै पनि हालतमा 84 सम्म नढल्ने र शेरबहादुर देउवालाई 15 महिनापछि हस्तान्तरण गर्ने बताइरहेका छन्। उनले बारम्बार कुनै पनि सम्बोधनमा जाँदा देउवालाई यति महिनापछि हस्तान्तरण गर्दैछु र उति महिनापछि हस्तान्तरण गर्दैछु भन्ने कुरा कहिले पनि छुटाएका छैनन्। देउवालाई आश्वासन पारेका छन्। संसद विघटन गरेर प्रचण्डलाई धोका दिएका ओलीले देउवालाई के सत्ता हस्तान्तरण गर्लान् भन्ने एउटा प्रश्न पनि उठेको छ, किनकि एउटा ती बैमानी नेता हुन् केपी शर्मा ओली, जसले आधा आधा कार्यकाल सरकार चलाउने भनेर कम्युनिस्ट एकता गरेका थिए। बीच बाटोमै संसद भङ्ग गरेर उनले प्रचण्डलाई निकै ठुलो धोका दिएका थिए, जसले गर्दा पनि ओलीमाथि प्रश्न उठाउने ठाउँ रहेको छ। मध्य प्रदेशमा गएर प्रधानमन्त्री केपी शर्मा ओलीले राजसंस्था कुनै पनि हालतमा नफर्किने बताइरहेका छन् र पछिल्लो समयमा राजावादीहरू सक्रिय भएपछि गणतन्त्रवादीहरू यतिखेर अत्तालिएको अवस्था छ। गणतन्त्रवादी अथवा पूर्व राजा ज्ञानेन्द्र शाहप्रति सबै दलको सबै नेताको आफ्नो धारणा यो रिपोर्ट हेर्नुहोस्। काठमाडौँमा गत चैत्र 15 गते प्रदर्शन हिंसात्मक बनेपछि राजावादीहरूको आगामी आन्दोलन र उनीहरूप्रति सरकारले अवलम्बन गर्ने नीतिबारे कौतूहलतायुक्त आकलन हुन थालेका छन्। उक्त घटना राजसंस्था पुनर्स्थापनाको निम्ति घोषणा गरिएको संयुक्त आन्दोलनको पहिलो गाँसमै ढुङ्गा लाग्न पुगेको ठानिएको छ। त्यो घटनापछि आयोजक तथा जनकमान्डर तोकिएका दुर्गा प्रसाई फरार छन्। त्यसयता विभिन्न संस्थाहरू सम्मिलित संस्कृतिविद जगमान गुरुङ नेतृत्वको नेपाल प्राज्ञिक मञ्चद्वारा आयोजित शान्ति पदयात्रामा सहभागी हुनेहरूको उपस्थिति न्यून देखिएको थियो। संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँमा मंगलबार विरोध सभा आयोजना गरेको छ। अन्य विभिन्न सङ्घ संस्थाले समेत प्रदर्शन घोषणा गरेको उच्च सभामा गुरुङका साथै नेताहरू कमल थापा र केशरबहादुर विष्टको सहभागिता देखिएन। त्यसलाई उनीहरू बीचको उत्पन्न मतभेदको ताजा संकेत ठानिएको छ। राजावादी संस्था र पार्टीहरूले एकअर्काको नेतृत्व स्वीकार गर्न अप्ठ्यारो मान्ने गरेको भन्ने पृष्ठभूमिमा पञ्चायतकालीन राजनीतिज्ञ नवराज सुवेदीलाई संयोजक बनाएर राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति गठन गरिएको थियो। चैत्र 15 गतेको घटनापछि राष्ट्रिय मानवाधिकार आयोगका अनुसार संयोजक सुवेदी बिना पुर्जी घरमै प्रहरी निगरानीमा राखिएका छन्। त्यसपछि उनले समितिको कार्यवाहक संयोजकको जिम्मेवारी जगमान गुरुङलाई सुम्पिएका थिए। उक्त समितिका सदस्य सचिव रहेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र समिति अन्तर्गतको आन्दोलन परिचालन समितिका संयोजक तथा राप्रपा महामन्त्री धवल शमशेर राणा प्रहरी थुनामा छन्। प्रहरीले विभिन्न गम्भीर प्रकृतिको अभियोगमा उनीहरू विरुद्ध अनुसन्धान गरिराखेको छ। यसअघि उक्त समिति आफ्नो अगुवाईमा आन्दोलनको कार्यक्रम घोषणा गर्न नपाउँदै धरमराउन पुगेको देखिन्छ। सानो आकारको शान्ति पदयात्रापछि समितिका कार्यवाहक संयोजक गुरुङले काठमाडौँको एउटा ब्याङ्केटमा चैत्र 27 गते बुधबार प्रतिबद्धता सभा आयोजना गरेका छन्। सुवेदीको नेतृत्वमा समिति बन्दा थापा विष्ट र राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिगदेल पनि सदस्य राखिएका थिए, तर उनीहरूले बस्न अस्वीकार गरेका छन्। समिति बनेकोमा म असन्तुष्ट होइन कि त्यस प्रकारको समितिमा बस्न मेरो बेमन्जुरी हो, लिगदेलले भने। सल्लाह र परामर्श बिना निर्णय गरिएकाले बस्न उचित नठानेको मात्रै हो। उनले सबैलाई मान्य हुने गरी राजसंस्था सहितको हिन्दू अधिराज्य पुनर्स्थापनाको निम्ति शान्तिपूर्ण प्रयास गरिरहने बताएका छन्। तर सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी विश्व गुरुङले राजावादीहरूलाई सरकारले महत्त्व नदिने प्रतिक्रिया जनाएका छन्। आन्दोलनकारीलाई वार्तामा बोलाउने सम्भावनाबारे जिज्ञासा राख्दा उनको प्रतिप्रश्न थियो, किन वार्ता गर्ने? सरकार त्यति कमजोर भइसक्यो र संविधान विरोधीहरूसँग वार्ता गर्ने? नेपाल प्राज्ञिक मञ्चको नेतृत्वमा रहेका गुरुङलाई कार्यवाहक संयोजक पाएको जनआन्दोलन समितिले वृहत जनप्रदर्शनको कुनै योजना सार्वजनिक गरिसकेको छैन। तर राप्रपाले चैत्र 15 गतेको कार्यक्रम अघि नै वैशाख 7 गतेबाट काठमाडौँ केन्द्रित आन्दोलन निरन्तर जारी राख्ने घोषणा गरेको छ। हिजो 26 गते पनि विशाल प्रदर्शन गरेको थियो। राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिगदेल गणतन्त्र घोषणा लगत्तै देखि तत्कालीन राप्रपा नेपालमा रहेर राजसंस्था पुनर्स्थापनाको पक्षमा राजनीति गर्दै आएका नेता हुन्। राजसंस्था पुनर्स्थापनाको निर्णायक आन्दोलन गर्न आफ्नो नेतृत्वमा सबै पक्ष आउनु भन्ने पक्षमा उनी रहेको बताइन्छ। चैत्र 15 को घटनामा पूर्व राजालाई समेत जोडेर उन्मुक्ति दिन नसकिने प्रधानमन्त्री केपी शर्मा ओलीको चेतावनीलाई सरकार राजावादी आन्दोलनप्रति कठोर हुने संकेत देखिएको छ। प्रधानमन्त्रीको अभिव्यक्तिको हाम्रो आन्दोलनमा सकारात्मक प्रभाव पर्छ, अध्यक्ष लिग्देल भन्छन्। अलोकप्रियताको शिखरमा पुगेको प्रधानमन्त्री र राजनीतिक दलहरूले राजालाई जति गाली गर्छन्, जति धम्की दिन्छन्, राजसंस्था पुनर्स्थापनाको मुद्दालाई त्यसले बल पुर्याउन सक्छ। आफ्नो पार्टीका दुईजना नेतालाई गिरफ्तार गरिएको घटनाले नेताद्वयको व्यक्तित्व, पार्टी र अभियानलाई सहयोग पुगेको पनि उनले टिप्पणी गरेका छन्। राप्रपाका एक प्रवक्ताले विगतका विभिन्न राजनीतिक परिवर्तनहरू दलकै नेतृत्वमा भएको आन्दोलनबाट सम्भव भएको उल्लेख गर्दै राजसंस्था पुनर्स्थापनाको अगुवाई पनि आफ्नो दलले गर्ने बताएका छन्। राप्रपाका कतिपय नेताहरूले राजवादी आन्दोलनको नेतृत्व गर्ने असली हकदार आफ्नै दल भएको बताउने गरेका छन्। आपसी तमाम मतभिन्नताको भेउ पाएका कार्यवाहक संयोजक जगमान गुरुङ भन्छन्, वैशाख लागेपछि अहिलेका गणतन्त्रवादी भन्नेहरू आधा सर्लक्कै आउँछन्, तपाईँहरू नै छक्क पर्नुहुनेछ। राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले आफूहरूको आन्दोलन बढ्ने संकेत पाएपछि गणतन्त्रवादी सत्ता र प्रतिपक्षी दलहरू एक भएको टिप्पणी गरेका छन्। तर गणतन्त्रवादीहरूबीच पनि तमाम आशंका रहेको पाइएको छ।